कतिपयले गाँजालाई शिवबुटी अर्थात् भगवान शिवको प्रसाद भनेर व्याख्या गर्छन्। त्यही भएर त शिवरात्रिका बेला पाशुपत क्षेत्र गाँजामय बन्छ। साधु सन्त र भक्तलाई मात्र होइन, गाँजाका पारखीलाई पनि शिवरात्रि अवसर बन्छ। टिनेजरदेखि उमेर ढल्केका सम्मले सर्को लगाउँछन्। खासमा गाँजा एक वनस्पति हो। यसलाई अङ्ग्रेजीमा क्यानाबिस भनिन्छ। गैर कानुनी भनिए पनि नेपालका पहाड र तराई दुवै ठाउँमा यसको खेती हुन्छ। यसमा पाइने टेट्राहाइड्रोक्यानाबिनोल नामको तत्त्वले नसा दिन्छ। यही कारणले कतिपयले यसलाई लागु औषधका रूपमा सेवन गर्ने गर्छन्। गाँजाको सर्को होस् कि बोट, कानुनले दिँदैन। प्रहरीले थाहा पाए सखापै पारिदिन्छ, जेलै हालिदिन्छ। लागु औषध नियन्त्रण ब्युरोका अनुसार प्रहरीले गत वर्ष लागु औषधको आरोपमा 4100 जना विरुद्ध मुद्दा चलायो। नेपालका कारागारमा अहिले करिब 29,000 कैदी बन्दी छन् र तीमध्ये करिब एक चौथाइ त लागु औषध मुद्दाका हुन्। युवा पुस्ताले गाँजालाई विड भन्छ। कसैले त गाँजा तान्नुलाई तोप पड्काउने भनेर सङ्केतमा पनि भन्ने गर्छन्। जता गाँजाको सर्को उतै युवाको लर्को भनेर आजभोलि व्यङ्ग्य पनि गरिन्छ। सर्को लगाउँदा आनन्द मान्नेदेखि नसामा झुम्न खोज्ने सम्महरूको रोजाइमा पर्छ गाँजा। कतिपयले त अन्य लागु औषधभन्दा सस्तो हुने भएकाले र थोर बहुत औषधिजन्य हुने भएकाले गाँजा सेवन गर्ने गरेको बताउँछन्। सरकारी सर्वेक्षण अनुसार हाल नेपालमा 1,30,000 हाराहारी लागु औषधका दुर्व्यसनी छन् र तीमध्ये अधिकांशले गाँजा सेवन गर्छन्। लागु औषधकै रूपमा प्रयोग हुन थालेपछि नेपालले गाँजाको सेवन र खेतीमा प्रतिबन्ध लगाएको हो। लागु औषध नियन्त्रण ऐन 2033ले गाँजालाई प्रतिबन्धित लागु औषधको रूपमा परिभाषित गरेको छ। कानुन अनुसार गाँजाको खेती, उत्पादन, तयारी, खरिद बिक्री, आयात निर्यात तथा ओसार पोसार र सेवन गर्न पाइँदैन। गाँजाको मात्रा र बोटका आधारमा जेल र आर्थिक दुवै सजाय हुन सक्छ। नेपालमा यस्तो व्यवस्था हुँदा अन्य मुलुकमा गाँजाबारे के कानुन छ त्यो पनि हेरौँ। संयुक्त राष्ट्र सङ्घले सन् 2020मा विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा गाँजा र गाँजाको रेसालाई अनुसूची 4बाट हटाई सन् 1961को महासन्धिको अनुसूची 1मा राख्यो। यसको अर्थ पहिले अवैध लागु औषधको सूचीमा राखिएकोमा अहिले गाँजालाई औषधीय र वैज्ञानिक अनुसन्धानको महत्त्वका हिसाबले सूचीकृत गरी नियन्त्रित प्रयोगमा जोड दिइएको छ। त्यसपछि नै नेपालमा पनि गाँजा खेती र यसको प्रयोगलाई वैधानिकता दिनुपर्ने बहस चल्न थालेको हो। अमेरिकी राज्य क्यालिफोर्नियाले सन् 1995मा औषधिमूलक प्रयोजनका लागि गाँजालाई वैधानिकता दियो। सन् 2013मा उरुग्वेले गाँजामाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गरेपछि अन्य देशले पनि गाँजाप्रति लचिलो नीति लिन थाले। Canada, Chile, Peru, Mexico, Bolivia, Brazil, Jamaica, Colombia, Netherlands, check Republic, Germany, Israel र थाइल्यान्ड लगायतका देशमा यसलाई खुल्ला गरिएको छ। हालसम्म करिब 50 देशले गाँजामाथिको प्रतिबन्ध फुकुवा गरिसकेका छन्।